सुनिता धिमाल बहिनी भनेको मोरङमा जन्मेकी 19 वर्षकी एउटी चेली हुन् भने सनम र समीरको आमा मरिसकेपछि आमा गुमाएका साना साना भाइहरू रोडमा भेटेदेखि उनले ती बच्चाहरू पालन पोषण गर्दै आएकी हुन्। दर्शकबिन, नयाँ दर्शकबिनहरूको लागि मैले बताइरहेको छु, धेरैजना मसँग युट्युबमा नयाँ जोडिनु भएको छ, उहाँहरूले सुनिताले के काम गर्छिन्, को हो सुनिता, भिडियो बनाइराख्नुहुन्छ भनेर भन्नुभयो। त्यो सुनिता धिमाल बहिनी एउटा महान चेली हुन्, किनकि मसिना बच्चाहरू टुरा भएको अवस्थामा उनले फेला पारेकी थिइन् सनम र समीरलाई। सनम र समीर साना साना हुँदा हुँदै पनि आमा बिरामी भएर खसिसकेपछि सनम र समीरको आफन्त भने कोही थिएन। बिचरा ती बच्चाहरूलाई आफ्नो बुवाको घर कहाँ हो के पनि थाहा थिएन। आफ्नो बुवाको घर कहाँ के हो थाहा नभएका सनम र समीर बिचरा सुनिता धिमालको एउटा माइती बनेर बसेका थिए, माइती बनाएर राखिएको थियो भने सुनिता धिमाल बहिनी आफ्ना भाइहरूलाई पालन पोषण र पढाइ लेखाइ गर्नका लागि दुबईसम्म गएर 3 वर्ष काम गरेर फर्केकी थिइन् भाइहरूकै लागि। दर्शकबिन, हो दर्शकबिन, यस्तो महान चेलीलाई सबैजनाले यो भिडियो सक्दो सेयर गरी साथ दिनुहोस्, किनकि सनम र समीरलाई यति दुःख गरेर पालन पोषण गरिन् कि सायद त्यो जो कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि सुनिता धिमाल बहिनीलाई आम दर्शकबिनहरूले बिर्सिनु भएको छैन। सबैजना दर्शकबिनहरूले कति ज्ञानी चेली, सबैको घर घरमा यस्तो राम्रो चेली हुनुपर्छ भनेर सबैजनाले कमेन्ट मार्फत दिइराख्नु भएको छ भने यो भिडियोमा पनि कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। दर्शकबिन, अति नै मनकी धनी र अति नै मनकारी सुनिता धिमाल बहिनी अहिले काठमाडौँ बसोबास गर्छिन्। दर्शकबिन, मोरङबाट काठमाडौँ बसोबास गर्दै जागिर र जबको खोजीमा आएर आफूले जब गर्दै गरेको र सनम र समीरलाई पढाइ लेखाइ गर्नका लागि सकेको सहयोग गर्ने उनले बार बार बताइराखेकी छिन् भने उनी जहिले तहिले युट्युबमा भिडियो हाल्न भ्याइरहेकी पनि छैनन्। दर्शकबिन, हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा सनम र समीर बिचरा कति माया लाग्दा भाइहरू छन् अहिले, तर परिवारले पनि उनीहरूलाई सम्हालेर राखिदिएको भन्ने कुरा सुनिसकेपछि खुसीले म पनि गुवाद गुवाद भएको छु। खाडी मुलुकबाट फर्केर आएका सनमका बुवाले आफ्नो परिवारलाई मिलाएर राख्न सफल भएछन्। दर्शकबिन, खुसीको कुरा यहाँ छ, सनम र समीरले पनि आफ्नो सानो मम्मीलाई धेरै माया गर्ने र सानो मम्मीले आफ्ना छोरालाई जत्तिकै माया गर्ने भन्ने कुरा आएपछि अहिले सबै दर्शकबिनहरू माया अनि खुसी हुनुहुन्छ भने कतिपयले पहिले गाली गर्नुभएको थियो, अहिले तपाईँहरू कसैले पनि सनम समीरको परिवारलाई गाली गलोच नगर्नुहोस्। मान्छे हो, मान्छेको जिन्दगीमा कहिले उतार चढाव आउँछ दर्शकबिन, तर सानो तिनो गल्ती हुँदाखेरि गाली गर्ने हाम्रो नेपाली समाज छ, त्यसो नगर्नुहोला। सनम र समीर पनि बिचरा साना थिए, खेल्न डुल्नलाई नपाएर चाहिँ अनेक आरोप लगाएका थिए होलान् आफ्नै आमालाई, तर अहिले उनीहरूले भने जस्तो नभएको र उनका बुवा खाडीदेखि फर्केर आएर चाहिँ मजाले आफ्ना छोराहरू लगायत आफ्नो परिवारलाई सम्हालेर राखेको भन्ने कुरा पनि थाहा पाइयो। दर्शकबिन, सनम र समीरका दाजु लक्ष्मणले कोठा भाडा लिएर बसेका छन् भने उनी आफू नै पुरै मृगौला पीडित हुन्। उनले पनि युट्युब च्यानल बेला बेला चलाउने गर्छन्। दर्शकबिन, उनको युट्युब च्यानललाई पनि सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। लक्ष्मण गुरुङ नाम गरेको युट्युब च्यानलमा गएर, किनकि बिचरा ऊ पनि पीडित छन्। तपाईँहरूले साथ र सपोर्ट गरिदिनु हो भने उनले पनि भिडियो बनाउने छन्। दर्शकबिन, तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियो लिएर आउनेछु। मेरो भिडियो मनपर्छ भने कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनुहोस्। मन पर्दैन भने पनि हजुरहरूको एउटा प्रतिक्रिया छोडेर जानुहोला। लामो समयदेखि सनम समीर र गरिब दुखी समस्यामा परेका, रोडमा परेका, बिजोग अवस्थामा परेका बालबच्चाको बारेमा मैले बोल्दै भिडियो बनाउने गरेको छु। दर्शकबिन, तिनचुरे अनलाइन टिभीको सहारामा धेरैजनाको घर बनेको थियो भने तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई मैले बार बार धन्यवाद पनि दिएको छु। हो दर्शकबिन, तिनचुरे अनलाइन टिभीले बालबच्चाहरूको धेरै नै उद्धार गरेको छ र गरिब दुखी र समस्यामा परेकालाई अझै पनि उद्धार गरिरहेको छ भने हराएका परिवारहरू खोज्न धेरै नै साथ र सपोर्ट गरिरहेको छ। दर्शकबिन, हो दर्शकबिन, मैले पनि युट्युब च्यानल भर्खरै खोलेको हो। युट्युब च्यानल खोलेर भिडियोहरू बनाउन सिक्ने र भोलिका दिनमा मैले पनि हराएका परिवारहरू खोजी गर्न सहयोग गर्ने, आम जनतालाई फ्रीमा सहयोग गर्ने निर्णय गरेर सिक्दै गरेको छु। मेरो भिडियोलाई पनि सक्दो सेयर गर्नुहोस्। दर्शकबिन, केही समय सिकिसके पछाडि मैले पनि गरिब दुखी समस्यामा परेका व्यक्तिहरूका लागि एकदमै भिडियो बनाउनु पर्ने भयो भने, कसैको परिवार हराएर खोज्नु पर्ने भयो भने म फ्रीमा जहाँ पनि पुगेर भिडियो बनाएर चाहिँ प्रचार गर्नेछु भने परिवार खोज्न सहयोग गर्नेछु। मेरो सोच विचार त्यो भएकाले म भिडियो बनाउन सिकिरहेको छु दर्शकबिन। युट्युब च्यानल खोलेर मिडिया दर्ता गर्नेले धेरै छन्, मिडिया दर्ता गर्न नै पर्दैन, आफ्नै भ्लगबाट पनि गरिब दुखी समस्यामा परेका व्यक्तिहरूको आवाज उठाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु भने मैले पनि अब तपाईँहरूको परिवार हरायो, भोलि समस्यामा पर्यो भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो भने म नेपाल अधिराज्य जहाँ पनि आएर भिडियो बनाएर प्रचार गर्नेछु। एकै रुपियाँ पैसा लाग्ने पनि छैन। त्यस कारणले गर्दा मैले भिडियो बनाउन सिक्दै गरेको छु दर्शकबिन। मैले जब आफूले अब परिवार हराएका खोज्ने टाइमिङ आउँछ अनि म त्यस पछाडि तपाईँहरूलाई एक एक गरेर म आफ्नो फोन नम्बर राख्नेछु भने तपाईँहरूको परिवार घर हरायो, कोही परिवार हराएको छ, लामो समयदेखि भेटिएन भने तपाईँहरूले खबर गर्न सक्नुहुनेछ। तर अहिले तत्काल होइन, म तपाईँहरूलाई एउटा मिति तोकेर भन्ने छु कि अब म सबैजनालाई फ्रीमा हराएको परिवार खोज्न सहयोग गर्नेछु भिडियो बनाएर, भिडियो मार्फत भनेर मैले तपाईँहरूलाई एलाउन्स गर्नेछु। त्यस पछाडि तपाईँहरूलाई फोन नम्बर राखिदिनेछु अनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि सम्पूर्ण नयाँ तपाईँहरू जति पनि जोडिनुहुन्छ सब्सक्राइब, लाइक र कमेन्ट कृपया गरिदिनुहुन्छ अनि विनम्र अनुरोध गर्दै सबैजनाको जय होस्। हवस् त, नमस्ते, बाबाई, राधे राधे, राधे राधे, राधे राधे।